अनु बहिनीलाई अनलाइन सोफा सेन्टरले एक गाडी सामान दिँदा अनु बहिनी खुसीले यहाँ आँसु रोकिएको छैन। करिब 2 लाख जतिको सामान आज सपिङ भयो। आखिर कस्तो कस्तो सामान हेर्नुहोस्। ए मान्छे यहाँ सोफा यत्रो अनलाइन छिटो आउनु न, यहाँ 52,000को फ्रीमा दिँदैछ क्या।
के फ्रीमा?
यहाँ आउनु न, छिटो आउनु, यहाँ छिटो आउनु न। कति थाहा छ? 52,000।
के?
52,000। नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
हामी आज चाहिँ अनलाइन सोफा सेन्टरमा आइपुग्यौँ होइन। अब अघि मैले तपाईँलाई खुसीकै भने नि, त्यही हो ल कुरो।
के भएछ? के भएछ?
52,000 क्या?
ए 52,000 फ्रीमा? ए होइन, के एकछिन पक्नु, के भन्नु, के भयो?
बहिनीहरूको घरको पनि संरचना सबै बनिसकेको छ अलिकति।
अनु त भावुक भयो।
रुयो पर्छ न, अब जस्तै यसो खुसी पनि मान होइन, अन्तिममा छौँ हामी।
हजुर
अब सायद हामी जुन दिन छोडेर जान्छौँ त्यो दिन फेरि खल्लो पनि होला होइन। एक महिनाभन्दा बेसी बस्यौँ आफ्नै दाजुभाइ जस्तो होइन। हाम्रो श्याम सर हुन्छ, उहाँले सम्हाल्नुहुन्छ, समाजसेवी हुनुहुन्छ। अनि एउटा एकदम दुःखको पल पनि क्या त्यो दिन सम्झिँदा र अहिले यत्रो सहयोग गर्दाखेरि क्या म आफै सोध्छु क्या, म आफै सोध्छु। अब अनुले कतिको सोचिरहेको छ होइन, कति अप्ठ्यारो चिजहरू छ है त्यहाँ।
एकदम छ सर। तपाईँको पहिला अब दुःखको आँसु आउँथ्यो, अहिले भनेको खुसीको आँसु हो। केही मान्नु पर्दैन, त्यो चिन्तामा लिनु पर्दैन, सबै कुरो जुटिसकेको छ। अब सामानहरू पनि अब घरको लागि यतिको भएपछि व्यवस्था मिलिसकेको छ, घर बनिसकेको छ। अब चाहिँ पढ्ने, आफ्नो जिन्दगी बनाउने मात्रै उज्जवल।
अनि फेरि
दर्शकबिन, एक गाडी आँटी नाटी अनलाइन सोफा सेन्टर अनि इटरीबाट चाहिँ अनु बहिनीको घरमा सामान जाँदैछ। अब हेर्नुहोस् कति सामान हो त, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो दराज, अनि त्यसपछि यो सोफा, अनि त्यसपछि दराज ठिक छ?
ठिक छ।
ठिक छ कि अलिअलि मात्रै कि धेरै ठिक छ?
ठिक छ।
धेरै ठिक छ। ओके, भित्र हेर्नुभएको छ हो?
छ।
ओके, अलिकति खोलेर पनि म भिडियोमा देखाउन चाहन्छु ल। यी आमामामामा यस्तो ड्र, यी यहाँ पैसा पनि राख्न मिल्छ है होइन? ओके, यता पनि खोलेर देखाउँ। यी ह्याङ्गर पनि छ, लुगाहरू टक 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 राख्न सक्यो। ए ह्याङ्गर किनिएन नि अघि, ठिकै छ, अहिले उता पनि पाउँछ, नेपाल टारमा पनि पाउँछ है ल। ओके, सोफा। अब यहाँ हेर्नुहोस्, हँ त्यो सिसा ऊ चेन्ज गर्न मिल्छ, छोडिदिनु। ओके, यहाँ आउनुहोस्, यो के हो थाहा छ? लु के हो ल अनु बहिनी भनिदिनु, यो के हो?
आइरन अनि मिक्सर।
के हो
आइरन र मिक्सर।
यो? आइरन अनि यो मिक्सर होइन त, स्कुलको ड्रेस लुगाहरू चाहिँ आइरन गर्न सकियो होइन। ओके, यो कुर्सी जम्मा जम्मी 1 2 3 4 5 6वटा भर्खरै हामीले किनेर लिएर आएको थियौँ। ओके, अरू कुरा देखाउन चाहन्छु, यहाँ आउनुहोस्। यो टेबल यहाँ हेर्नुहोस्, यता आउनु त बहिनी, नानु यता आउनु। ओके, यो चाहिँ टेबल है, यसको सेट यो टेबल। ओके, त्यसपछि छ यो चाहिँ के हो थाहा छ? यो पर्दा झ्याल चाहिँ केमा झुन्ड्याउने त? यसरी राख्छ नि माथि, थाहा भयो? कहाँ देखेको छ?
तपाईँको घरमा।
मेरो घरमा देखेको हो। ओके, हो यो होइन। अनि यो चाहिँ, यो के हो? यसको नाम के हो?
यो छ यताको, यताको चाहिँ थाहा। यताको चाहिँ पोछा हो, यो चाहिँ होइन, यसको चाहिँ मलाई अघि बिर्सिहालेँ।
ओके, यसलाई भन्छ मप। ओके, यसलाई भन्छ वाइपर है। ओके ल, अनि यो के हो यो?
यो सुज ऱ्याक। Shoes rack.
Okay, यो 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 थाहा भएन है। ओके ठिक छ, यो सामान जे भए पनि यो स्ट्यान्ड हो, ब्यागहरू राख्ने होइन, थाहा छ नि होइन? ओके, त्यसपछि यहाँ हाम्रो सामान धेरै छ यहाँ अझै। यो पर्दा भयो, अनि यहाँनिर पनि छ पर्दा, झ्याल ढोकाको पर्दा, अनि त्यसपछि यो झ्यालको ढोकाको, ए यो त उयो रहेछ, के भन्छ त्यो खुट्टा पुस्नेलाई, के भन्छ खुट्टा पुस्नेलाई? ओके, यो भयो। अनि दुईजना नानीहरूलाई टी टेबल, ए यो स्टडी टेबल होइन। ओके, त्यसपछि यहाँनिर छ कार्पेट, धेरै छ सामान। अब एउटा इम्पोर्टेन्ट सामान देखाउन चाहन्छु ल। ओके आउनुहोस्, तपाईँहरूमा आज देखाउन चाहन्छु। यति त भयो, अब अझै छ यहाँ सामान, हेर्नुहोस्। What is this?
Fridge.
हँ के?
Fridge. फ्रिज.
ओके, यहाँ चाहिँ के गर्ने,
तरकारी राख्नु।
मासु पनि राख्नु मिल्छ है। घाम धेरै छ नि यहाँ, गर्मी छ नि कि छैन?
धेरै।
धेरै होइन। ओके, अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लोबेट निस्किँदैछ। यो चाहिँ कसको लोबेट लु भन्नु? कसको?
खोइ मेरो होला।
होइन, भाइको लागि।
भाइको।
यो लोबेटको यो हो, साइड साइडको। ओके, यो लोबेटको यो होला होइन अगाडिको। ओके, यहाँ निस्किँदैछ।
अब योभन्दा पनि ठुलो लोबेट छ, कसको त्यो चाहिँ?
मेरो बहिनीको।
अनि अरू? ओके, त्यो देखाउँछु। हाम्रो सन्तोष नाम होइन हजुरको?
हजुर सन्तोष।
सन्तोष परियार हुनुहुन्छ, अनलाइन सोफा सेन्टरको चाहिँ प्रोभाइडर पनि भन्न सकियो अहिले चाहिँ। ओके, आउनुहोस्। अब अनु बहिनीले लाँदैछिन्। यो चाहिँ हामीले पैसा तिरेको होइन है, यो चाहिँ अनलाइन सोफा सेन्टरले दिनुभएको। अनि के के पो दिनुभयो सर?
हामीले भनेको बहिनीहरूको लागि विगत एक महिना अगाडि नै भिडियो हालेका थियौँ सहयोग गर्छौँ भनेर। अब हामीले सकेको सहयोग अब तपाईँको वान पिस दराज भयो, अनि तिनजना हजुर 2 to 1 sofa छ एउटा, तपाईँ बहिनीहरू दुईवटा बस्न मिल्ने, भाइ एउटा गरेर तिनजनालाई बस्न मिल्ने सोफा भयो।
हजुर हजुर, ओके, त्यो सुरुमा देखिएको दराज। ओहो हो,
अनि तपाईँको बेडमा 5 बाई 6.5 को बेड, अब म्याट्रेसहरू दुईवटा छन्।
हजुर, यो होइन।
हजुर हजुर
अह हेर्नुहोस् हेर्नुहोस्, उहाँहरूले दिनुभएको कस्तो छ त नानी? यता आउनु त, यता आउनु न, यता आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनुहोस्। तपाईँलाई सबैले हेरिरहेछन् यहाँनिर। यो कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अलिअलि मात्रै कि धेरै?
धेरै।
होइन होला हो, साँच्चीकै हो।
हो।
गर्मीले गल्नु भयो क्या हो।
मर्नु हो।
ठिक छ ठिक छ। होइन, अब उता जाने, उता त नि यस्तो साह्रो गर्मी छैन हौ सर, होइन?
छैन छैन, यता त तपाईँको तातिएको त 2-3 दिन भइसक्यो सर, बस्नै गाह्रो छ गर्मी पनि।
बिचरा अब त्यस्तो बस्नै गाह्रो छ है।
हजुर
हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले आज यति धेरै सामान दियो, बाँकी हामीले किन्यौँ। अब सपिङ हामीले कति गऱ्यौँ त? फ्रिज किन्यौँ, त्यसपछि धेरै कुरा छ त्यहाँ, पर्दा किन्यौँ होइन, अघि मेकअपको सामान पनि किन्यौँ।
छैन।
पैसा लिएर गएर किनेको होइन, ढाँट्ने। अनि ओके, र अब हेर्नुहोस्, अब अझै बाँकी कुराहरू देखाउन चाहन्छु।
होइन, यहाँ चाहिँ मैले राखेको छैन भनेको क्या,
ए हो, झोलामा छ? ए अँ ल ठिक छ।
ठुलो भएको छैन।
ओके, हामी कुन गाडीमा जान्छौँ त भनेपछि उयो गाडी हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले चाहिँ त्यहाँनिर गाडी पनि तयार पारिसक्नु भएको छ। ऊ भाइले सामानहरू निकालिरहेको छ। र हामी चाहिँ कहाँ छौँ भने इटरीको हलगडामा रहेको अनलाइन सोफा सेन्टरमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, अनलाइन सोफा सेन्टर देखिराख्नु भएको होला। यहाँबाट चाहिँ यति धेरै सामान अनु बहिनीको घरमा जाँदैछ। यो सामानहरू सबै अनु बहिनीको लागि। त्यही लोबेटको चाहिँ निस्केको हो सर यो?
हजुर हजुर, त्यो तपाईँको सेम हजुर सो पिस भयो।
ए, त्यो उताको चाहिँ सोपिस भइहाल्यो। हजुर हजुर,
अब यो बेड चाहिँ अब हामीले तयारी नै राखेका छौँ, एक महिना अगाडि नै तयारीमा राखेको बहिनीहरूको दिनको लागि।
अह
अब यो चाहिँ हामीले तयारी गरेर राखेका छौँ।
अह ओहो हो,
दुईजना सुत्न मिल्छ, दिदीबहिनी यसमा सुत्नुहुन्छ, अनि भाइको लागि छुट्टै बेड मिल्छ मिल्छ सर।
यहाँ त जतापट्टि पनि सुत्न मिल्छ नि होइन? 6, 5:30को भनेपछि त अनि ढलिमली हुन्छ नि होइन?
दिदीबहिनीको लागि ढलिमली हुन्छ सर। हजुर
त्यस्तै हो।
अँ त्यही हो, सेम त्यही हो।
त्यही हो सेम।
यी नयाँ निकाल्दैछ त्यो त अब सोपिस हो नि त।
हजुर
यी यहाँभित्र लुगाहरू पनि राख्नु मिल्यो होइन यो ड्रमा होइन त? यी ठ्याक्क, यी कत्रो ठुल्ठुलो ड्र हो त हौ, आमामामामा।
तपाईँको अब यसमा अट्या जति सामान यसमा राख्ने, अटेन भने दराजमा राख्ने।
अनि एउटा दिदीको राख्नु, एउटामा बहिनीको राख्नु हुन्छ।
हजुर
अनि दराज पनि छ। ओके, अब यसमा चाहिँ के भएको छ भने साँचो कुरा भन्छु, त्यो म्याट्रेस र यो सानो लोबेट कहाँ अघि देखाएँ नि मैले, यो होइन, यो चाहिँ हामीले किनेकै हो होइन, होइन सर?
हजुर हजुर हो सर।
यो चाहिँ हामीले पे गरेको। बाँकी दराज अनि यो ठुलो यो लोबेट होइन, अनि त्यसपछि सोफा हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले लगभग लगभग झन्डै यसको दाम कति पर्छ होला एकचोटि भनिदिनु न।
अब यसको भनेको हामीले बेचिरहेको प्राइस भनेको 22,000मा आउँछ सर। यो 5 बाई 6.5 को बेड हो।
22,000।
हजुर दराजको तपाईँको वान पिस दराजलाई अब 18,000 पर्छ।
ओके, दराजको कति पर्यो? ओके, 18 र 22ले कति भयो?
अब
40,
हजुर हजुर, अब सोफाको 2 to 1लाई तपाईँको 12,000 पर्न जान्छ।
12, 40 र 12ले 52,000।
हजुर
आम्मा, धन्यवाद सर हजुरलाई।
हजुर, thank you sir एकदम।
यहाँ आउन नि, कति कति हजारको उहाँले सामान दिनुभयो?
52।
कति?
52,000।
52,000। 52,000 भनेको 52 रुपियाँ होइन क्या है।
थाहा।
ओके, अनलाइन सोफा सेन्टर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
42,000।
52,000,
मैले त 4 पो भनिरहेको।
52,000। ओके, के भन्नुहुन्छ उहाँ सरलाई?
52। धन्यवाद भन्छु।
अनि
अस्ति नै पनि भनेको छु थुप्रै होइन, अनि त्यही रिटर्न गर्छु। धेरै धेरै धन्यवाद।
घामले गले पनि तपाईँको आज कतिको खुसी हुनुहुन्छ?
खुसी त छु, तर यहाँ गर्मीले चाहिँ म बेस हुन्छु जस्तो।
ओके, हेर्नुहोस्, अब अनलाइन सोफा सेन्टरबाट हामी निस्किन लागेको सामानहरू मैले अघि पनि देखाएँ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो सोफा दिँदै हुनुहुन्छ उहाँहरूले 2 to 1 को। यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ यहाँनिर। अनि यो चाहिँ अब महाराजा भाइ छ नि त एकजना होइन, महाराजा हो नि त उसलाई होइन। ओके, यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ। अनि यस्तो राम्रो यहाँनिर चाहिँ दराज पनि दिँदै हुनुहुन्छ उहाँहरूले है। यो चाहिँ हामीले किनेको होइन है, माफ गर्नु होला, हजुरहरूले खर्च धेरै गर्नुभयो यताउति भन्नुहुन्छ होला। यो अनि ठुलो लोबेट लगभग लगभग 52,000 जतिको चाहिँ सामान अनलाइन सोफा सेन्टरले यी नानीहरूलाई दिँदैछन्। एकदमै खुसी लागेर आएको छ। यसरी नै तपाईँ हामीले थोरै थोरै गरेर सहयोग गरेर चाहिँ यी नानीहरूको घर बन्यो। अनि नानीहरू मजाले 10 वर्षसम्म पढ्नको लागि बोर्डिङमा डिपोजिट पनि गर्न सक्यौँ। अब सामान पनि घरभरि भयो, घर पनि राम्रो भयो। अचम्म लाग्छ होला, तर अचम्म नमान्नुहोस्। एक सुकी सुकी होइन, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, हो त्यस्तै भएको छ आज। आज साँच्चीकै भन्नुपर्दा अनु बहिनी, तपाईँलाई सहयोग गर्ने हुनेहरूले होइन धेरै खर्च भयो भन्दै हुनुहुन्छ, उठ्नुहोस्। साँच्चीकै धेरै खर्च भयो कि?
खर्च त धेरै भएको छ। हामीले घरमा चाहिने मात्रै किनेका छौँ, नचाहिने किनेको छैन।
एकदम। र म यो पनि भन्न चाहन्छु, गरेपछि राम्रो गर्नुहोस् कि गर्दै नगर्नुहोस्। त्यो आँखामा त्यो धुलो छोप्ने टाइपको काम गर्दै नगर्नुहोस् क्या, बरु गर्नुहोस् त राम्रो गर्नुहोस्। कमसेकम एटलिस्ट वाउ भन्ने नभए पनि ओहो यतिको त ठिकै हो भन्ने टाइपको भयो भने पनि हुन्छ होइन। र नानीहरूको घर बनाउँदै गर्दाखेरि आज अनलाइन सोफा सेन्टरमा आइसकेपछि अब यो सामानहरू हामी धमाधम लोड गर्दै जाँदैछौँ। सायद हामीलाई रात पर्छ होला, घर पुगेर त्यहाँदेखि सामानहरू लोड गरेर त्यहाँ उतारेर त्यो सामानहरू कहाँ कहाँ राख्ने सब अपडेटहरू पनि तपाईँहरूमा दिन चाहन्छु है। र सहयोग गर्नुहुने दाताको नाम पहिला पनि छुटेको रहेछ, हाम्रो जोनी पहारी छ उहाँको नाम, पहारी। उहाँको सायद मैले लेखेको छु, भोलिको अपडेटमा सायद म दिन्छु होला। र यहाँ हेर्नुहोस्, आज अनलाइन सोफा सेन्टरमा आउँदाखेरि चाहिँ यसरी सबै भइरहेको छ। र अनलाइन सोफा सेन्टरले सामान साँच्चीकै भन्नुपर्दा राम्रो सामान पनि दिनुहुन्छ। अनि यसरी यो अनु बहिनीहरू जस्तो गरिब दुखीलाई पनि सहयोग गर्दै आउनुभएको छ। सनम समीरलाई पनि गर्नुभएको थियो होइन?
हजुर हजुर, गरेको सर।
हजुर, अस्ति आउँदाखेरि नानीहरूलाई केही पैसा पनि होइन?
हजुर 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 हजुर
हजुर, उहाँले लगभग 10,000 दिनुभएको थियो होइन?
हजुर, पैसा दिएको बाबुहरूको लागि।
हजुर हजुर,
अब भाडाहरू उहाँको त घर त टाढा थियो नि त, त्यही भएर अनलाइन सोफा सेन्टर गाह्रो भयो त्यहाँ अब डेलिभरी गर्नलाई नि, त्यसको उहाँको लागि चाहिँ पैसा धेरै सहयोग गर्यो।
टाढा थियो। हजुर हजुर, नानीहरूलाई पनि दिनुभएको थियो अस्ति होइन?
हजुर
कति दिएको त थाहा छ? बिर्स्यौ, तिम्रै हातमा दिएको थियो होइन? कति जतिको दिनुभएको थियो सर? समथिङ 10,000 दिनु होइन अस्ति आउँदाखेरि होइन?
हजुर, नानीहरूको लागि 10,000 जति।
ओके, अब बाँकी सामानहरू के अहिले के के अपडेटमा आएको छ त त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। सर एकचोटि भित्र जाउँ न ल, हेरिहालौँ न होइन?
ए हुन्छ।
ओके, आउनु होला है कुदेर कुदेर। ओके, यहाँ लोड हुनु थालेको हो। आहा, लोड हुनु थाल्यो अनु बहिनीको घरमा जाने सामान। यी हेर्नुहोस्, सुरुमा लोबेटहरू राख्दै हुनुहुन्छ यहाँनिर। ओके, यहाँ सोफा किन्न आउनु भयो जस्तो छ, नभागिदिनु होला है, अप्ठ्यारो नमानिदिनु होला, हामी पनि सामान नै लाँदैछौँ। ओके सर, यो बाहिर राख्नुभएको छ यस्तो राम्रो राम्रो है, कसरी पर्यो यो चाहिँ?
यो भनेको भर्खर आज आएको सोफा सर यो।
हजुर हजुर,
तपाईँको यो 5 सिटर सोफा हो, तपाईँको लोकल सोफा, 5जना बस्न मिल्ने।
5जना बस्नु मिल्ने। हजुर
तपाईँको टेबलमा सिसा लाग्ने भयो, कर्ममा सिसा लाग्ने भयो।
हजुर हजुर,
यो तपाईँको नयाँ सालको अफरमा 35,000को सोफालाई जम्मा 25,000मा राखेका छौँ सर। अनलाइन सोफामा हजुर जम्मा 25,000मा पाइन्छ सर यो सोफा।
यो अहिले अहिले ल हेर्नुहोस्, 35,000को सोफा तर अब 25,000मा आउँछ।
हजुर
लाने हो अनु बहिनीलाई। ओके, हाम्रो यहाँ सिस्टरहरू पनि सोफा हेर्न आउनुभयो जस्तो छ। कहाँदेखि आइपुग्नु भयो हजुरहरू? धरानबाट? ल ल ल, छानी छानी लानु होला है। र सायद एडै देखेर आउनुभयो होला है। ल ल ल, राम्रोसँगले चाहिँ सोफा छानेर लानु होला। यदि दाम काम मिलेन भने खेम देवान यहीँ आज यहीँ छु है, उहाँ सरलाई म सम्झाइहाल्छु नि एकचोटि ल।
हुन्छ हुन्छ।
ओके, यो येल्लो कलरको राम्रो देखिएको छ, यो कति पऱ्यो नि सर अहिले?
यो भनेको यु सेटै भन्छ सर, यो 11 फुटको छ।
11 फुटको छ है,
हजुर 11 फुटको छ। अन्त भनेको तपाईँलाई 75-80 भन्छन्, हाम्रो चाहिँ अनलाइन सोफा सेन्टरमा चाहिँ जम्मा 65,000मा हजुर आयो सर।
65,000मा आयो। ओके, यहाँ राम्रो राम्रो लोबेटहरू पनि छ होइन।
हजुर
यो लोबेटको चाहिँ कसरी पऱ्यो नि दाम? यो त कस्तो दामी लाग्यो यो।
यो तपाईँको 4x6को लो बेड हो सर यो।
हजुर, अलिक सानो रहेछ होइन?
हजुर यो सानो छ, तपाईँको दुईवटा घर आउने हुन्छ त्यो। अब यो लकर खोल्न मिल्ने भयो।
अँ
अब यसमा खोलेर नि तपाईँको यसको प्राइस भनेको यसमा सामान राख्न मिल्ने भयो।
ए हजुर,
यतापट्टि दुईवटा खापा हुन्छ।
अँ यहाँ पनि सामान राख्नु मिल्यो।
हजुर भित्र पनि सामान राख्न मिल्ने हुन्छ।
ए बबाल। हजुर,
हजुर यसको प्राइस भनेको तपाईँको अन्त 32,000 भन्छन्, हाम्रोमा जम्मा 24,000मा आउँछ।
24,000।
हजुर
आहा, ल ठिक छ ठिक छ। अरू यो केही छ दराजहरू? तपाईँको त सामानै सक्यो कि क्या हो?
हजुर सर, यो बढी एड भएर के हो सर, हाम्रो त अहिले काठमाडौँबाट सामान आउन ढिला भएर हजुर हजुर अलिकति ग्राहकहरू फर्काउने समस्या भइरहेको छ।
हजुर हजुर। आहा, लु लु लु, कसरी हुन्छ एकदम।
अब एक दुई दिनमा मेरो सामान आउँदैछ। भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको 23-24मा मेरो पसल भिजिट गर्न नभुल्नु होला, अनलाइन सोफा सेन्टरमा।
अह ल ठिक छ ठिक छ। अब हामी यता दराजतिर, अरू उतापट्टि पनि छ होइन तपाईँको सोफाहरू? यता यो एउटा सोरुम भयो, अझै उतापट्टि पनि छ है।
हजुर
यो आमामा यो त नि तिरिमिरी झैँ टाइपको छ त हौ यो त है।
हजुर हजुर
हौ दामी छ त हौ यो। कति हो यो त? निकै ठुलो छ त हौ सर।
यो भनेको सर यो हजुर
लगभग कति हो? 3 फुट छ? आमामामा 3 फुट छ है। यो यता कुसन राख्यो, बस्दा पनि भयो।
कुसन मात्रै 11वटा हुन्छ सर यसमा।
आमामामा कति पऱ्यो यो?
आनन्द एकदम भिआइपी सोफा सर।
त भिआइपी छ त हौ,
यो भनेको तपाईँको लुचुक लुचुक गर्छ सर।
लुचुक लुचुक गर्छ। अँ
यो 1,05,000को सोफामा मार्केटिङ प्राइस भयो सर। अहिले चाहिँ हामीले जम्मा यसलाई भनेको 90,000मा राखेका छौँ।
90,000।
हजुर हजुर 10 वर्ष वारेन्टी सायद तपाईँको टेबलमा सिसा लाग्ने भयो, कर्नरमा सिसा लाग्छ, Warranty
ओके, 10 वर्षको warranty. Okay, market price 1,05,000।
5,000 छ सर। हजुर 20,000 डिस्काउन्ट छ सर यसमा।
हजुरहरूले 20,000 डिस्काउन्ट गरेर 90,000मा दिँदै हुनुहुन्छ है।
हजुर हजुर
ओके, यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला होइन, र यो भिडियो हेरेर आउनुभयो भने अलिकति केही मिलाई पनि दिनु होला भन्न चाहन्छु।
हजुर यो भिडियोको लागि यो भिडियो हेरेर जब आउनुहुन्छ एउटा स्क्रिनसट लिएर आउनुहोस्, खेम सरको नाम लिनुहोस् या स्क्रिनसट देखाए पनि तपाईँले 1000देखि 2000सम्म डिस्काउन्ट पाउन सक्नुहुनेछ।
अँ अँ होइन त, तर डेलिभरी त आफै होला नि त, फ्री।
हजुर सर। डेलिभरी सब तपाईँको इटरीदेखि तपाईँको 40 किलोमिटरभित्र चाहिँ हाम्रो डेलिभरी हुन्छ।
अँ
त्योभन्दा उता लानु पऱ्यो भने मिलाएर आधा आधा चार्ज गरेर लान सकिन्छ सर।
लान सकिन्छ होइन।
हजुर हजुर
ओके, यहाँ हाम्रो अनु बहिनीको लागि एक गाडी सामान धमाधम लोड भइरहेको छ। यहाँ त्यो दृश्य पनि म तपाईँहरूमा आज देखाउन चाहन्छु। लगभग हामीले चाहिँ समथिङ 1.5 लाख जतिको सपिङ गऱ्यौँ र 52,000 जतिको चाहिँ अनलाइन सोफा सेन्टरले सामान पनि दिएको छ है। र हेर्नुहोस्, अब यहाँ फ्रिज पनि जाँदैछ। यो फ्रिजलाई पनि पहिला राख्नु होला हौ कि टेबल राख्नुहुन्छ? टेबल राख्नुहुन्छ कि फ्रिज? सोफा? ल यो समाउँ त। यहाँ साथीहरूलाई पनि लोड गर्न सघाउनु लाउनु पर्थ्यो यार।
हलुका हुन्छ यो।
अँ हुन्छ, हल्का कति गरौँ हुन्छ
सानो मान्छेले बोकाइदिनु।
अन्त यसरी नै हो। लानु लानु लानु, ल सघाउनु पर्छ ल सर। हामी तपाईँ र म चाहिँ यो लैजाउँ हो ल है। ल ए ड्याङ्की ड्याङ लोड भइरहेछ। ल यो आयो, यो कसरी हुन्छ यो? यसलाई चाहिँ फ्रिज हाल्नुपर्छ, फ्रिज चाहिँ हाल्नुपर्छ अरे। ल एकछिन ल, म सघाउ यो बोक्नु त तिमी। ल यहाँ हामी एकछिन ल ल त ल ल ल आयो।
यो चाहिँ अलिक नफुट्ने हिसाबले राख्नुपर्छ है।
ल जताततै मिलाउनु न। सामान त धेरै छ है, सामान धेरै छ। एक गाडीमा पनि अट्दैन होला अनि यति धेरै सामान छ नि। तिनीहरू पनि ल्याउनु होला। हो त्यो अरू अरू यो टी टेबलहरू केही सामानहरू नछुटोस् ल। यो कार्पेट यिनीहरू त भरे माथि राख्दा पनि हुन्छ। ओके, यो पाइप यो चाहिँ उयो हो ल, के अरे त्यो घरमा पर्दा लाइन्छ नि, त्यो पर्दाको पाइप ल। ल कतापट्टि राख्नुहुन्छ?
यहाँ अट्दैन।
अट्छ होला?
यो टिभी हो।
होइन होइन, उयो टेबल हो, केही हुन्न।
टेबल हो, टिभी भनेको थियो।
अँ टेबल हो, टेबल हो, टिभी होइन। त्यो तल नटले नजाने हो कि क्या हो? नटले ऊ नटले गएन। उसो भए यसो गरौँ न त, यसलाई यतापट्टि राख्नु कि यसलाई यतापट्टि राख्नु नि त, उतापट्टि राखिदिँदा हुँदैन? अट्छ? ए अटो त, ए ल भइगयो। ल यसलाई पनि उतै छिराइदिनु होला।
बेडहरू सहयोग गर्नु भएको 52,000को फ्रीमा हो।
52,000को फ्रीमा दिनुभएको रहेछ। बस्नु न तपाईँले यहाँ बस्नु त। अनि सन्देश सर, अब तपाईँको सोफा सेन्टर होइन यहाँ आयो यहाँ फ्रीमा भनेर भन्यौँ, अनि के कस्तो रहेछ सर त्यो?
हजुर हजुर। अब हामीले एक महिना अगाडि नै भिडियो चलाएका थियौँ, बहिनीको लागि सहयोग गर्छौँ भनेर सरहरूकै भिडियोबाट, अनि उहाँको भिडियोबाट तपाईँहरूको भिडियोबाट हामीले सहयोग गर्छु भनिसकेपछि अब एकपल्ट बहिनीहरूलाई लिएर आएरै सामान देखाएरै सहयोग गर्नुपर्छ भन्ने धारणा भयो। त्यसपछि आज हामीले सामान रेडी गरेर अनि हजुरहरू आउने बाटो ठ्याक्कै यही पर्ने भएर बहिनीहरूको लागि लिएर आइदियो भनेर अनि ट्याक्क आज सामान रेडी गरेर तपाईँको सामान लोड गरिदिइसकेका छौँ सर हामीले।
यो एक गाडी ऊ यो पछाडि गाडी पनि देखाउनु होइन, आटी नाटी छ होइन, अब कति के छ भनेर।
एक गाडी ओ आटी नाटी छ त्यहाँ।
नमस्ते, म देवेन्द्र लिम्बू र खेम, हाम्रो विक्रम, तिल विक्रम, हाम्रो तिनजुरी अनलाइन टिभीको साङ्गेन सबै छौँ हामी होइन। आज अनि हामी इटरीमा छौँ, विशेष गरेर अनुको एक महिना क्रस भइसक्यो घरको लागि। अनि श्याम भुजेल समाजसेवी श्याम भुजेल पनि यहाँ हुनुहुन्छ। त्यो कारणले हामीले चाहिँ म त फ्रीमा भनेपछि एकै आतेकै घाममा यहाँ कम्ती घाम छैन के भन्छ खेम लुगाले भनेर। त्यसपछि खेम लुगाले नै म थोरै सोधेँ के साँच्चै किन त्यो त म बसिरहेको थिएँ के कसो।
उहाँले अघि भन्नुभएको थियो कि कति जति हुन्छ होला हौ सर भनेको, हिसाब गरेको 52,000 पुग्यो हौ सर भन्नु नर्मली भन्नुभयो कि। म त 52,000 अनि के के त भनेको त त्यो 6.5 6 ए 6.5 र 5.5को लो बेड होइन, लगभग त्यो 22,000को, अनि दराज 18,000को हो, अनि त्यसपछि सोफा 12,000को, अनि अब सोच्नु न कहाँ पुग्यो हिसाब सोध्नु त, हिसाब सोध्नु त।
त्यो पछि त्यो पैसा लिनु भएन सन्देश सरले?
होइन, त्यसको लागि त हामीले भिडियो नै चलाएको छौँ, फ्रीमै हो, बहिनीहरूको लागि सहयोग नै हो एकतर्फबाट।
ए सहयोग।
हजुर, उहाँको लागि चाहिँ फ्री नै हो।
हाम्रो विशेष गरी उहाँको तपाईँको दाइ सुमन उपरकोटी।
हजुर, मेरो भाइ चाहिँ सुमन उपरकोटी, अनि विशेष गरेर हाम्रो अनलाइन सोफा सेन्टरको सञ्चालक सिसी सरकै सहयोगबाट अनि हामीले यो कदम अगाडि बढाएका हौँ। विशेष गरी उहाँलाई नि धन्यवाद भन्न चाहन्छु। उहाँकै हातबाट दिएपछि त मैले यताबाट दिनुपर्छ। यही हिसाबसम्म हामीले अहिलेसम्म सहयोग गरेको अनुसार उहाँकै रबरमा गर्छौँ, उहाँलाई पनि धन्यवाद दिनु।
ए अब भन्नुहोस्, यो त तपाईँको एकदम ठुलो कम्पनी रहेछ, तपाईँकोबाट नै बेच्नु लाँदो रहेछ भन्ने कुरा त सबैले थाहा भइसक्यो।
हजुर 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 हजुर।
अब तपाईँको यो कहाँ पर्यो यो ठाउँ, ल भन्नुहोस् त तपाईँको सोफा सेन्टर।
यो भनेको हाम्रो अनलाइन सोफा सेन्टर भनेको इटरी भनेको चाहिँ तपाईँको अब इटरी चोकबाट आउनुहुन्छ भने अब हलगाडा ठ्याक्कै तपाईँको धरान जाने बाटोमा गोर्खा बेकरीसँगै जोडेकै बिल्डिङ भन्दा नि गोर्खा बेकरीभन्दा 100 मिटर मात्रै अगाडि, हलगाडा चोकमा पुग्नु परेन कि गोर्खा बेकरीभन्दा 50 मिटर या 100 मिटर अगाडि अब दाहिने साइडमा तपाईँको अनलाइन सोफा सेन्टर भनेर 60 फुटे बोर्ड देख्न सक्नुहुन्छ।
हलगाडा
तपाईँहरू अब भिजिट गर्नु, अब फोन नम्बर भनेको हाम्रो अनलाइन सोफा सेन्टरको दुईवटा तिनवटा नम्बर छोडिराखेका छौँ।
फोन नम्बर कति हो त?
अब वाट्सएपमा हुन्छ कि इमोमा हुन्छ कि तपाईँले अब हाम्रो नम्बर भनेको 9863 37 48 40 अनि 9815 28 10 84।
नम्बर भन्नुहोस् न एकचोटि। दर्शकवृन्द, यहाँ चाहिँ एकदम उहाँहरूको चाहिँ एकदम धेरै मान्छे आउँछ यहाँनिर चाहिँ। लगभग उहाँहरूले चाहिँ अरूमा भन्दा निकै सस्तोमा दिनुहुँदछ, किन भन्नुहुन्छ होला फेरि यो क्वेसन पनि चढ्छ। त्यो कारणले उहाँहरूको चाहिँ एउटा यो एउटा बिल्डिङ भयो, पल्लो एउटा बिल्डिङमा, दुईवटा बिल्डिङमा आँटी नाटी उहाँहरूकै आफ्नै कम्पनी खोलेर यहाँदेखि नै सबै मान्छेले लगेर बेच्नुहुन्छ।
सुन्नु न, अघि सोधेको थिएँ 1,09,000को सोफा होइन, ए 1,05,000को सोफा 90,000मा दिँदै हुनुहुन्छ क्या, भनेपछि कति हो, कति डिस्काउन्ट आफै सोध्नु न।
त्यो कारणले पनि कति डिस्काउन्ट अनि अरूले त छोड्दैन। यहाँ त उहाँहरूको डाइरेक्ट हो क्या, डाइरेक्ट तपाईँको कति कति चाहिँ किलोमिटर तपाईँको चाहिँ यो होम डेलिभरी हुन्छ।
ए 1,10,000को पो होला,
हाम्रो भनेको इटरीबाट 40 किलोमिटर आसपासमा तपाईँको 40 किलोमिटरसम्म चाहिँ हाम्रो होम डेलिभरी फ्रीमा हुने भयो।
होम डेलिभरी चाहिँ कति कति
त्यहाँभन्दा
तर नानीहरूको त 40 किलोमिटरभन्दा धेरै भयो नि।
नानीहरूको लागि त अब जति पर्छ, अब नानीहरूको लागि 60-70 किलोमिटर हुन्छ। उहाँको लागि चाहिँ अब टाढै भए पनि उहाँको लागि सहयोगकै नाताले उहाँको चाहिँ अब फ्रीमै गरिदिन्छौँ हामी। हजुर।
खुसीको खबर सबैलाई। फेरि पनि होइन, तपाईँलाई कस्तो लाग्छ के लाग्छ, तपाईँको कमेन्ट रहोस् होइन, अमूल्य तपाईँको सुझाव रहोस् होइन। यो अनु तीन बच्चा अनु जो सिधै कुरा भन्दाखेरि अनाथ भन्दाखेरि अलिकति असजिलो हुन्छ होला, तर पनि बाबा आत्महत्या गरेर आमाले छोडेर गएको भनेपछि अनाथै भनिन्छ। र पनि उहाँले एउटा चाहिँ सानो उमेरमा एउटा चाहिँ होइन भनौँ न 14 वर्षको उमेरमा बच्चाहरूलाई भनौँ न त्यो जिम्मेवारी थप्यो भने काँध यस्तो गर्नुभयो होइन।
यसो गरौँ न, गाडी रात पर्छ, गाडीलाई चाहिँ बिदा गरौँ कि जाँदैको छ।
ल एकछिन पक्नु न पक्नु। अनि अनुलाई म सोध्छु होइन, कति कति हजार गरे?
ए 52,000
52,000को फ्रीमा। ल
कसैले दिएछ सामान?
कसैले दिएछ तिमीलाई?
देखेँ।
देख्नुभयो नि भगवान् कहाँ आउँदैछ त? भन्नुहोस् त के भन्नु चाहनुहुन्छ उहाँ सन्देश सरलाई? र हाम्रो सुमन उपरकोटी हुन्छ, म चिन्छु उहाँलाई चाहिँ। उहाँ चाहिँ अलिक नयाँ नयाँ नेपाल आर्मी पनि हुन्छ उहाँ चाहिँ होइन। लु भन्नुहोस् त।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले धेरै धेरै भन्दा पनि धेरै सहयोग गर्नुभएको छ र मेरो घर धेरै टाढा पनि छ, टाढा लग्न पनि फ्री गरिदिनु भएको छ। खुसी लागेको छ, गुण कहिल्यै बिर्सिनँ भन्छु।
तिम्रो घर चट्टै चटक्कैको भएको छ होइन, अब देखाउनु बाँकी छ अझै होइन, त्यो त अब छँदैछ, त्यो अब सबैले देखिसक्नु भएको छ। त्योभन्दा सुन्दर घर अब कसरी रङ कलरले कसरी हुन्छ होइन, त्यो भरिएको भन्छ नि बेहुली हुँदाखेरि सिन्दुर पोते अनि सबै तरिकाले सजिएर होइन त्यो बन्छ नि सिँगार पटेर, त्यही जस्तो घर बन्दैछ होइन। त्यो घर देखाउनुको लागि हामी नि एकदम हतारमा छौँ, आफू नै हतारमा छौँ होला होइन।
अस्ति भन्दा त्यो घर भन्दै थियो सर म त घर हेरेर अगाउँदिनँ भन्दै घुमी घुमी हेरेको हेरे त भित्र जान्छ कहिले बाहिर जान्छ है, के गरेको भनेको घर हेरेर अगाउँदिनँ अरे क्या अन्तिममा त।
अनि त्यो अनि अर्को कुरा, तपाईँले कति माया गर्छ देश विदेशकोलाई, त्यति धेरै सहयोग गरेकै जस मान्छेले नि चाहेभन्दा चाहिँ धेरै।
मैले सोचेको पनि थिइनँ त्यस्तो विधि सहयोग गर्नुहुन्छ, सबैले धेरै माया गर्नुहुन्छ भनेर मैले यत्रो विधि सोचेकै थिइनँ साँच्ची।
कसम सोध्नु भएको थिएन? ए सरी ल, कसम त भने मार्छ है मलाई दर्शकले, मान्छ मलाई गाली गर्छ कि देवेन्द्र लिम्बू भनेपछि अलिकति छिटो बोल्छ, कता कता बिगार्छ भन्छ नि त। सोचेको थियो कहिले?
कहिले।
कति धेरै सहयोग गरेँ नि, त्यो सम्झिँदा त एकचोटि रुनु मनपर्छ क्या मलाई पनि, कसम मलाई यार त्यस्तो धेरै।
कार्टुनमा कार्टुन ओछ्याएर सुतेको याद छ?
कार्टुन ओछ्याउँदा कस्तो भएको थियो त्यो दिनको क्षण, अहिले सहयोग गर्नुभयो,
यसो सोच्दाखेरि कस्तो लाग्छ अहिले? सपना जस्तो लागेको छैन?
साह्रो दुःख पाएको नि त बिचराले, लास्टै दुःख पाएको,
हजुर हजुर, उहाँको त हजुर सानै उमेरमा एकदम जिम्मेवारी थपेर अब अहिले त अब सानो सानो सहयोग गरेर पनि राम्रो, एकदम राम्रो भइरहेछ। अब बहिनीहरूको घरको पनि संरचना सबै बनिसकेको छ अलिकति।
अनु त भावुक भयो।
रुए पर्छ न।
हजुर
अब जस्तै यसो खुसी पनि मान होइन, अन्तिम अन्तिममा छौँ हामी। अब सायद हामी जुन दिन छोडेर जान्छौँ त्यो दिन फेरि फेरि खलो पनि होला होइन। एक महिनाभन्दा बेसी बस्यौँ आफ्नै दाजुभाइ जस्तो होइन, हाम्रो श्याम सर हुन्छ, उहाँले सम्हाल्नुहुन्छ, समाजसेवी हुनुहुन्छ। अनि एउटा एकदम दुःखको पल पनि क्या त्यो दिन सम्झिँदा र अहिले यत्रो सहयोग गर्दाखेरि क्या म आफै सोध्छु क्या, म आफै सोध्छु। अब अनुले कतिको सोचिरहेको छ होइन, कति अप्ठ्यारो चिजहरू छ है त्यहाँ।
एकदम छ सर। तपाईँको पहिला अब दुःखको आँसु आउँथ्यो, अहिले भनेको खुसीको आँसु हो। केही मान्नु पर्दैन, त्यो चिन्तामा लिनु पर्दैन, सबै कुरो जुटिसकेको छ। अब सामानहरू पनि अब घरको लागि यतिको भएपछि व्यवस्था मिलिसकेको छ, घर बनिसकेको छ। अब चाहिँ पढ्ने, आफ्नो जिन्दगी बनाउने मात्रै, उज्जवल भविष्यको कामना गर्नुपर्छ।
अनि फेरि यिनीहरू गुडिया, अब गुडिया मात्रै त्यो घर बनाउने होइन, त्यो भाँडाकुटी खेलिन्छ नि।
हजुर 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 हजुर
अब यस्तो अब बच्चाहरू छ क्या।
हजुर
अब अनुले त थोरै थोरै बुझेछ, अझै 14 वर्ष भनेको त नि कति धेरै थोरै उमेर क्या।
हजुर
अब उसले बुझ्नुको लागि त अझै 14, 15, 16, 17, 18, 19 या 20 भनेपछि अझै 5-6 वर्ष लाग्छ उसलाई अझै बुझ्नुको लागि।
हजुर हजुर। अब त्यो अलिकति सम्हालिएर अब सानो नठानिकन आफै अब जिम्मेवारी वहन गरेर अब भाइ बहिनीको लागि काँधमा लिएर हिँड्नुपर्छ। नानीलाई अब शुभकामना, बाबु सानो बाबुहरूलाई नि एकदम शुभकामना।
हुन्छ ल, एकछिन हाम्रो अनु बहिनी एकछिन भावुक पनि भयो, किनभने त्यो विगतको कुरा सोच्यो उहाँले, फिल गर्यो होइन। यति धेरै व्यक्तिले पनि मलाई सहयोग गर्नु हुँदछ, देश विदेशमा हुनुहुँदछ भगवान्हरू। साँच्चै भने नि दिनेको हात माथि नै हुन्छ, लिनेको हात तल हुन्छ, दिने कहिले गरिब हुँदैन। त्यस कारण तपाईँहरूले साँच्चै नै तपाईँले धेरै सहयोग गर्नुभएको छ यी बुनुहरूको लागि। पछि यी बुनु पनि पछि समाजसेवी बन्न सक्छ र त्यसमा हरेक कुरा बन्न सक्छ हो होइन, तपाईँहरूको माया र मोहले गर्दाखेरि। र अब भन्दाखेरि यो सोफा सेन्टरलाई प्रचार गर्यो भन्नुहुन्छ होला तपाईँहरूले, साँच्चीकै उहाँहरूको राम्रो छ क्या। अब त्यत्रो त्यत्रो हजारको उहाँले फ्रीमा दिनुभयो, त्यति मात्रै होइन, उहाँहरूमा आउने व्यक्तिहरू जति नै यहाँ सोफा किन्नुहुन्छ नि उहाँले धेरै डिस्काउन्ट गरेर दिनुहुन्छ। किन भन्दाखेरि अघि नै भने यो यस्तो यस्तो बिल्डिङहरू दुईवटा तिनवटा होला सायद, माथि कतिवटा पर्छ?
यो तिनवटा छ सर तपाईँको, यो एक तला भइहाल्यो, माथि तलामा हाम्रो सोफै मात्रै छ। अब उतापट्टि हेर्ने भने सोफा फर्निचर अनि बेडहरू तपाईँको उतापट्टि छन्।
अनि
स्टकमा हाम्रो बेडहरू भित्र हुन्छन्, दराजहरू हाम्रो स्टकमै हुन्छन् प्रायहरू।
तपाईँको नयाँ घर बनाउनु हुने अनि नयाँ विवाह गर्नुहुने सम्पूर्णलाई चाहिँ यो तपाईँको सोफा सेन्टरले सबै यो यसैमा सेट पाइन्छ होइन त?
हजुर हाम्रो बिहाको लागि नयाँ घरमा अब डेकोरेसन गर्नु छ भने तपाईँहरूलाई अब अलि सस्तोमा सामान चाहिएको छ भने अनलाइन सोफा सेन्टरमा चाहिँ अलिकति सस्तो भन्दा नि धेरै सस्तो पाइन्छ सर। अन्तको हेरी इटहरीभरि अब तपाईँको नेपालभरि नै हाम्रो विभिन्न शाखाहरूमै अनलाइन सोफा सेन्टर भनेपछि सोफा लगायत फर्निचरको सामानहरू सस्तो नै हुन्छन्।
सस्तो हुन्छ। अनि फेरि एउटा कुरा सुन्नुहोस्, एउटा भिडियो त आउट गरेको थिएँ पहिला पनि, तर हेर्नुभयो कि भएन हाम्रो सन्देश सरको, नेपाल आर्मी छोड्नु भएको है उहाँले।
हजुर हजुर हजुर।
नेपाल आर्मी छोड्नु भएको उहाँले कि बिजनेस गरेर केही सेवा गर्नु पाऊँ र केही सेवा हामी पनि लिउँ भन्ने खालको उहाँको ठुलो सोच होइन। अब के कारणले छोड्नुभयो भनेर त पहिलाको भिडियोमा तपाईँले हेर्नुभयो होला, कतिले हेर्नुभयो, फेरि पनि कमेन्ट गर्नुहोस्। अनि दोस्रो कुरा म श्याम सरसँग हाम्रो चाहिँ समाजसेवी हुनुहुन्छ। नमस्ते सर।
नमस्ते, म श्याम भुजेल।
हजुर,
हामी चाहिँ आज इटहरीको चाहिँ Online sofa सेन्टरमा आएको छौँ।
online sofa centre.
यो चाहिँ इटहरीको चोकबाट चाहिँ दक्षिण के अरे उत्तर धरान जाने बाटोको चाहिँ दाहिने साइडमा इटहरी चोकबाट चाहिँ अनलाइन सोफा सेन्टर र हलगडा चोकको चाहिँ अनलाइन सेन्टर चाहिँ हाम्रो सुमन सर हुनुहुँदो रहेछ यहाँ होइन, यहाँ आएको छौँ।
हलगडा
सन्देश।
सन्देश
ए के अरे सन्देश सर हुनुहुँदो रहेछ है,
हजुर हजुर, मेरो
सुमन चाहिँ उहाँको
ए
भाइ हो,
भाइ हो, सुमन
उहाँको भाइ,
पहिला उहाँले नै चलाउनु।
उपरकोटी।
ए हजुर हजुर, सन्देश सरको यहाँ हलगडामा चाहिँ अनलाइन सोफा सेन्टरमा आएको छौँ। उहाँहरूले चाहिँ हाम्रो अनु बहिनीको अब भिडियो हेरेर अगाडि पनि यहाँ बोलाउनु भएर आउनुभएको थियो। उहाँले चाहिँ 52,000को चाहिँ हामीलाई चाहिँ हरेक डेकोरेसनको अब दराज, पलङ, सोफा दिनुभएको छ होइन।
त्यो गीत नबजाऊ भनौँ न पलङ
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो अब हाम्रो बहिनीहरू चाहिँ कस्तो भने एकदमै दुःखमा परेको यी तीन बच्चाहरूलाई चाहिँ सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँहरूको चाहिँ पसलमा म आफै चाहिँ अब सरहरूको तिनजुरे टिममा चाहिँ म भिजिट गर्न आउँदा मलाई धेरै राम्रो लाग्यो। यहाँको सोफाहरू, उहाँहरूको पसल, उहाँहरूको चाहिँ एकदम होइन डिस्काउन्ट दिने र गरिब दुखीलाई पनि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुने चाहिँ आफ्नो मानवीयता राख्दाखेरि मलाई एकदम खुसी लागेको छ। हाम्रो अनु बहिनीको लागि चाहिँ 52,000 चाहिँ फ्रीमा गर्दाखेरि चाहिँ म एकदमै खुसी भएँ क्या उहाँहरूसँग, किनभने सहयोगी मन छ, उहाँहरूको सहयोग गर्ने चाहिँ एउटा एकदमै हृदयदेखि रहेछ।
फ्रीमा
हामीलाई पहिला पनि फोन गरेर बोलाइराख्नु भएको थियो। आज म यहाँ आएर उहाँहरूको आफ्नै पसलमा आएर हेर्दा उहाँ अहिले सामान लोड हुँदा मलाई पनि एकदम खुसी लागेको छ होइन। उहाँहरूले जस हाम्रो अनु बहिनीको लागि यो तीन परिवार दुखी परिवारको लागि चाहिँ गरिबहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ बस्नेदेखि लिएर तपाईँको सोफादेखि लिएर अब दराज सराज सबै 52,000को सामान दिनुभएको छ।
दराज समेत दिनुभयो है।
त्यो र त्यो मात्र होइन कि
तपाईँको मुटु खै एकछिन कत्रो छ तपाईँको मुटुमा हेरौँ कि क्या हो तपाईँको मुटु त्यत्रो दिनुभयो फ्रीमा हो साँच्चै।
ठिक छ सर मेरो मुख। हजुर
म त होइन त्यस्तो नै हुन्छ क्या मान्छेको कहिले कहिले।
हजुर हजुर, अब धनभन्दा नि मन सम्झिने हो सर एकपल्ट।
त्यो के सम्झिनु भयो तपाईँले?
हामी सानैबाट दुःख गरेर आएको मान्छे होइन। अब पहिला आफूलाई भन्दा नि अब आफूलाई त छँदैछ, अब देखिसकेपछि अलिकति मनमा उब्जिन्छ, प्रश्नहरू उब्जिन्छ, मन मानेन तपाईँको बहिनीहरूको लागि अब गर्नुपर्छ है भन्ने धारणा आएर अनि हामीले यतिको सहयोग गर्न सक्यौँ, अब दियौँ बहिनीहरूको लागि।
मन मानेन तपाईँको?
अब जान्छौँ, अब त्यसमा मिलाएर अनि बल्ल सेट गरेर घरमा सेट गरेर अनि बल्ल फर्किन्छौँ हामी।
अब होइन सर, अब तपाईँहरूको त सबैले थाहा भइसक्यो, इटहरीको हलगडामा उहाँको सोफा सेन्टर छ।
हजुर हजुर हजुर,
विगत कति वर्षभन्दा धेरै वर्ष अगाडि होला, यहाँ
हाम्रो भनेको यहाँ लगभग 3, 3.5देखि 4 वर्षदेखि हो सर।
4 वर्ष अगाडिदेखि सोफा सेन्टर छ। र उहाँहरूले मान्छेले नबुझेर मात्रै हो होइन, बुझ्नु पऱ्यो भने उहाँसँग सेम आएर हलगडामा उहाँको नम्बर त्यही छ भिडियोमा होइन, सेम आएर उहाँलाई गरेर तपाईँले चाहिँ अरू दोकान अथवा अरू पसलभन्दा जानुहोस्, अरू पसलमा यसो विचार गर्नुहोस् अनि आएर उहाँकोमा चेक गर्नुहोस् अनि नफस्नुहोस् है भनेर मात्रै हामीले त्यो प्रचार गर्नु खोजेको होइन। उहाँकोमा साँच्चै यो ऊ छ नि त, उहाँको आफै स्यामसङ थाहा छ नि तपाईँलाई होइन, यत्रो 2-3 स्टोर भनेको कति हो र आम्मामामा होइन, कम्पनी हो नि त, कम्पनीमा आउनु सस्तो हुन्छ।
कम्पनी
अनि यहाँदेखि लगाए त अरूले बेच्ने हो नि होइन र। अनि यति मान्छेले कुरा बुझ्नुभयो भने तपाईँ कोही नयाँ घर बनाउँदै हुन्छ, तपाईँ विवाह गर्दै हुनुहुन्छ भने सेट पाउँछ यहाँ एकदम तपाईँले पाए जस्तो रोजे जस्तो महँगोदेखि सस्तो सामान। हेर्नुहोस्, यो 1 लाखकोदेखि 10,000सम्मको सामान पाउँछ। यो 1 लाखको लो, या अहिले बसेको सेट 1 लाखको होला होइन,
हजुर हजुर, यो ठ्याक्कै अहिले मार्केटिङमा भने तपाईँ 1,05,000 पर्छ, हाम्रो भनेको जम्मा 90,000मा आउँछ सर।
90,000 यो हामी बसेको सोफा।
हजुर हजुर, 10 वर्ष वारेन्टी सर।
अनि तपाईँको 10,000सम्मको नि छ क्या, 10,000सम्मको नि सोफा छ क्या यहाँ। तपाईँले गरिबले नै किन्नु सक्यो, धनीले नै किन्नु सक्यो क्या।
धनीले पनि किन्न सक्यो।
अब
र उहाँको अझै के रहेछ भने सर्भिस पनि राम्रो छ। 40 किलोमिटरभित्र चाहिँ उहाँले फ्री डेलिभरी गरिदिनु हुँदो रहेछ।
होम डेलिभरी
र हाम्रो बहिनीहरूको लागि चाहिँ हाम्रो त अझै अलिक धेर छ, अप डाउन गरी झन्डै 110-20 किलोमिटर पुग्छ, उहाँलाई पनि फ्री नै सर्भिस गरिदिनु भएको छ।
ल
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र इटहरीको हलगडा चोकमा चाहिँ अनलाइन उहाँहरूको सोफा सेन्टरमा चाहिँ सबैजना सोफा किन्न आउनु होला होइन। म भन्छु होइन, मैले पनि किनेँ भने म आउँछु, मलाई किनभने खुसी लागेको छ।
फुलोस् फलोस्, फुलोस् फलोस् शुभकामना।
फलोस्, शुभकामना छ।
अनि अनु बहिनीलाई अब लास्टमा छौँ होइन, अब घर सुम्पिने होला छु, उज्जवल भविष्यको शुभकामना।
हजुर, शुभकामना।
तिमी कहीँ कहीँ कसैको कुरा नसुनी अगाडि बढ्नु, भाइ बहिनीलाई पढाउनु। अनि तिमी खुसी छौ कि दुःखी छौ अब त्यो त म जान्दिनँ, यता दियो होइन, फ्रीमा दियो होइन, खुसी छौ कि दुःखी छौ?
खुसी छु।
एकचोटि हेरौँ त, एकचोटि म आऊ त, यहाँ आऊ, आउनुहोस् एकचोटि हेरौँ न। अब हेर्नु पनि पऱ्यो एकचोटि है, उहाँले साँच्चै दियो कि दिएन भन्ने पनि हुन्छ नि त, गफै मात्रै भयो कि भन्ने पनि हुन्छ, यहाँ गफै हो कि क्या हो भन्ने पनि हुन्छ मान्छे कतिपयलाई होइन।
यहाँ एक गाडी टन्नै छ यहाँ 53,000 है ख्याम सर 52,000।
52,000।
52,000।
अँ लु लु हेर्नु लु टन्नै छ यो वरि ल ल यो सोफा यो के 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 हो है, पुरै यो घरै यो गाडी नै भरिएको छ।
यो सोफा।
अनु यहाँ त यो दराज हो अनुको, यहाँ यो यहाँ आउनुहोस् त, दराज पनि देखाइदिउँ हामीले है। यो दराज हो, यो दराज हो, यहाँ दराज हो, यो फ्रीमा दिनुभएको है यो। अनि यो हो। अनि माथि फोन गर्ने भने यहाँ हो अनलाइन सोफा सेन्टर यहाँ छ है, यहाँ छ है साथी हो, साथी हो, ऊ फोन नम्बर छ यहाँ छ, यहाँ छ। लु यहाँ आउनु, इटरी 4 हलगडा। लु अनि लु तपाईँले मैले गफै मात्रै गरेँ भने लु यहाँ हेर्नुहोस् यो बिल्डिङ, यो यहाँ वारपार छ, यहाँ हेर्दा नि हुन्छ, यो वारपार छ होइन। तपाईँले चाहेको तपाईँको घरको सामान सस्तो मस्तोमा लान सक्नुहुन्छ। अनि यता छ ऊ पल्लो बिल्डिङ छ, मैले दुईवटा बिल्डिङ छ, पुरा भरपूर्ण बिल्डिङ छ क्या। मान्छेको एउटा सानो एउटा कोठामा चाहिँ बिजनेस गर्छ, तर यो त्यस्तो होइन, एउटा कम्पनी हो। तपाईँले धेरै सस्तोमा पाउनुहुन्छ है भन्दै अहिले नै बिदा हुन चाहन्छु। अब के गरौँ, भागौँ। ए।